लम्पटेश्वरको यात्रा यसरी सुरु हुन्छ। साङ्गा लाग्दै र यस प्रकार यो नेपाल पुलिस स्कुल जाने बाटोबाट भक्तपुरको च्यामासिङबाट हाम्रो यात्रा सुरु भएको थियो र साङ्गा नाग्ने बित्तिकै यो पुलिस स्कुल जाने बाटो बायाँपट्टिबाट हामी गइरहेका छौँ। फेरि बायाँतिर धुलाम्य बाटोमा हामी छौँ र लम्पटेश्वर महादेव पनि देखिएको मैले भन्नुपर्छ। सूर्यास्तको समयमा हामी लम्पटेश्वर पुग्दै आज काग तिहार, कुकुर तिहारको दिन र प्राङ्गणमा हामी पुग्यौँ पनि। Vijay sir, Rajendra sir, Sabindra sir, Rakesh sir अनि मुख खोल्दै हुनुहुन्छ उहाँ को सर हुनुहुन्छ? तपाईँको लागि सरप्राइज हुनसक्छ। उहाँ हुनुहुन्छ किरण सर, राकेश सर अनि बिएम सर अनि म आफै र तुलसी सरको नाम मैले बिर्सँदैछु। र हाम्रो हरियाली ग्रुपमा लक्ष्मी सरलाई पनि स्वागतम।
कसरी इन्ट्री पाउनुभयो त्यो विषयमा
एकैछिनपछि हामी चर्चा गर्नेछौँ।
चिया खुवाउनु पर्छ।
फुलमाला लगाएर चाहिँ स्वागत गर्नुपर्ने सरहरूले आज नयाँ सदस्यलाई।
आज काग तिहार पर्यो, कुकुर तिहार पर्यो नि, त्यही त। र राकेश सर जिपलाइन बनाउँदै
ट्राई गर्नु लागेको भयो नि होइन,
मलाई पनि तान्ला नि।
सीमा बोलाइरहेको भयो मलाई हेर्नु।
ए जिपलाइन सञ्चालन गर्ने रहेछ यहाँ। ए
नमुना ट्राई होला नि होइन यो?
ट्रायल गर्दै भनौँ न।
अहिले आउन लागेको।
अँ ऊ आइरहेछ ऊ।
ए ल
आइरहेछ। ए कहिले सकिँदै यो? अहिले नै सकिँदै?
यहीँ आउने हो।
ए
रुख पनि हल्का काट्नुपर्छ होला है।
र जिपलाइनका दर्शकहरू यस प्रकार छन्।
ए उता माथि पनि छ नि होइन?
र यसरी जिपलाइनमा परीक्षणको क्रममा यस प्रकार
होइन त्यो झुन्डेर
झुन्डेर बसेर तानेर के हो अब एकैछिनपछि थाहा हुन्छ। रोमाञ्चकता हेर्नुहोस्।
अड्किन्छ यो त स्योर।
र यो ट्रायल भएको कारणले अब तान्ने कार्यक्रम सुरु हुन्छ यसरी।
यसलाई अब 2 मिटर तान्नुहोस् बल्ल अनि ठिक हुन्छ यो।
ए यतासम्म ल्याउनलाई
यो अब परीक्षण भइरहेछ क्या यो अहिले यहाँ आउनलाई।
उताको सबै भइसक्यो।
उद्घाटनमा हामी आएर किन आउनु पर्ला जस्तो
ए त्यो माथिको पनि हो। ए
त्यो माथिबाट उता जाने रहेछ होइन, यताबाट
एउटा राम्रो टाइमिङमा हामी पुगेका छौँ। जिपलाइनको परीक्षणको क्रममा हामी लम्पटेश्वर
यार जान पायो भने गजब। ल
माथिको चाहिँ
पुगेको अवस्थामा र माथि पनि भएको कुरा यहाँ विजय सरले भन्दै हुनुहुन्छ। माथि पनि भइरहेछ।
त्यो चाहिँ ब्यालेन्स मिलिसक्यो।
त्यो दुईवटा चाहिँ
माथिको चाहिँ पास भयो, सबै मिल्यो।
अब यो एउटा चाहिँ अब यहाँ मिलाउँदै हुनुहुन्छ।
ए
हजुर, यो चाहिँ अब अलिकति तन्काउँदै कहाँ आइपुग्यो, धेरै तन्काउँदा
त्यो डाँडामा के छ भन्न
त्यहाँ ठुटोमा टेक न, त्यहाँ चाहिँ टेक।
र
पछि पनि त्यसरी नै बाँधेर मात्र आउने कि अर्को?
ल, सफल परीक्षण भयो, ताली पड्काइदियो सबैले। ल।
तपाईँको अहिले यो यहाँ आउने गरी तन्काउँदा लुज गर्दा
यो निर्माणको क्रममा भएको कुरा। लम्पटेश्वर, विजेश्वर गो लक्ष्मेश्वर समापरे ल किरणेश्वर, राकेश्वर। जुत्ता होइन मोजा फुकाल्ने कार्यक्रम पनि सफल भयो।
हेलो, जुत्ता खोल्नु पर्ने अवस्था आएछ।
राकेश सर, कति बजेको अवस्था अहिले?
हामी ठ्याक्कै
5 बजे।
र यसरी यहाँ सायद सानो बगैँचा त नभनौँ, फुल रोप्ने कार्यक्रम हुनुपर्छ। यहाँ जलाशय भनौँ, यहाँ मूर्ति रहेको छ र मूर्तिसँगै यहाँ आकर्षक त्रिशूल भन्नुपर्छ मैले। यहाँ नन्दी महादेवको बाणको रूपमा होइन सर? र यसरी दृश्यावली यसरी दृश्य भन्नुपर्छ, प्राकृतिक सुन्दरता र लम्पटेश्वरको दृश्य यस प्रकार रहेको छ। र यस प्रकार हामी पाउँछौँ।
त्रिशूल सहितको जय शम्भु।
जय शम्भु। यहाँ फोटो खिच्दाखेरि पहिला भने जस्तै भिडियो भएको छ, लाइट अलिकति पुगेन र आसे आसे भएको छ बिचमा। ल अब आहा, यहाँ घन्टी बजाएको अवस्था तुलसी सरले र रविन्द्र सर एक चक्कर लाउने क्रममा सानो सानो साँडे नन्दीकेश्वर भन्ने कि नन्दी वाहनको रूपमा लियौँ हामीले यस प्रकार। र आकर्षक शिवलिङ्ग, अलिकति यहाँ लाइट नपुगेको अवस्था भन्नुपर्छ मैले। आकर्षक तरिकाबाट विभिन्न बुट्टा, माथि महादेव, तल गणेश र कलश यसरी हामी पाउँछौँ। यो टोकामा यस प्रकार पार्वती हो कि लक्ष्मी हो कि देवी कम्तीमा हामी भन्न सक्छौँ अहिलेलाई। अहिले भने हामी एक चक्कर लगाउँदै र अघि पनि मैले उद्घोष गरिसकेँ, यो निर्माणको क्रममा रहेको छ गणेशको मूर्ति। फेरि अर्को मूर्ति पछाडि भेगमा छौँ हामी यतिखेर।
मार्ग लाग्यो, मङ्गलेश्वर मार्ग।
यसरी यहाँ पोजको तयारीको क्रममा म भिडियो लिँदै यस प्रकार
त्यो भाव मलाई
सूर्यास्त भएको अवस्था भन्नुपर्छ मैले।
यहाँ यसैबिच यहाँ बिएम देख्यौँ हामीले, तर विश्वेश्वर सर मानन्धर होइन कि यो बिएमको अर्थ हो बेन्चमार्क।
फसो इतनिका वहाँ हान।
सबिन्द्र सर क्यामेराम्यान बन्दै।
सर भिडियो बने सर होइन मङ्गलेश्वर।
लम्पटेश्वर महादेव साङ्गा। लम्पटेश्वर भनिरहँदाखेरि हाम्रो गलत थमे रह्यो, हुनुपर्ने लटारम्बेश्वर महादेव तथा सत्यदेवी माता र सन्तोषी माता गणेश देवता मन्दिर स्थल रहेछ। चितपुल 7 भङ्गाल साङ्गा भक्तपुर भनेर लेखिएको छ र सामान्य त्यहाँ यहाँ स्केच नक्सा पनि राखिएको छ। So subscribe my YouTube channel, like, comment and share. Thanks for watching.